नमस्ते एन्ड गुड मर्निङ। आज म तपाईहरुसँग आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्सको बारेमा कुरा गर्न गइरहेको छु। न्युज पोर्टलहरूमा आरएसआई को बारेमा गलत व्याख्या गरेको देखियो। कसैले आरएसआई लाई डाइभर्जेन्स भनेको देखियो, कसैले कन्भर्जेन्स भनेको देखियो, कसैले आरएसआई विक छ भनेर भनेको देखियो भने कसैले आरएसआई चाहिँ स्ट्रङ हुँदैछ भनेको चाहिँ देखियो। फरक फरक व्यक्तिअनुसार फरक फरक तरिकाले आरएसआई को व्याख्या गरेको देखिएको छ र म आज तपाईहरु समक्ष आरएसआई लाई कसरी प्रयोग गर्ने भन्ने विषयमा छलफल गर्न आइरहेको छु। अब सुरु गरौँ आजको छलफल आरएसआई रिलेटिभ स्ट्रेन्थको सम्बन्धमा। यो नेपाल स्टक एक्सचेन्जको प्राइसको चार्ट हो हैन, यो डेली बेसमा रहेको छ। अब म यसमा आरएसआई लाई प्लट गर्छु। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स लेखेको हुन्छ, यसमा मैले प्लट गरेँ, यो आरएसआई आयो। अब यो प्राइस हो भने यो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हो। एउटा लिडिङ इन्डिकेटर मध्येको आरएसआई पनि एउटा महत्त्वपूर्ण इन्डिकेटर हो। यो विश्वव्यापी छ, धेरैले प्रयोग गर्ने गर्दछन् है। यसको तपाईको सेटिङमा जानुभयो भने यसलाई के गरिदिनुस् भन्दा अप्पर लिमिट छ, यसलाई रातो बनाइदिउँ र यसलाई यो लाइन दिउँ र अर्को लोवर मिडल लिमिट छ, यो डटेडमा ठिक छ, पहेँलो देखिएन, यो चाहिँ हामी ओरेन्ज कलर बनाइदिउँ र अर्को चाहिँ यसलाई चाहिँ लाइनमै बनाउँ र यसलाई चाहिँ हामी के गरौँ, ग्रिन गराइदिउँ। आरएसआई भनेको के हो पहिला त्यो बुझौँ। आरएसआई भनेको रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हो। यसले के गर्छ, प्राइसको मोमेन्टम देखाउने काम गर्छ। मोमेन्टम भनेको के हो भन्दा प्राइस चाहिँ कि डाउन ट्रेन्डमा जान्छ कि अप ट्रेन्डमा जान्छ, अप ट्रेन्डमा जाँदाखेरि कुन गतिमा गएको छ, डाउन ट्रेन्डमा जाँदाखेरि कुन गतिमा गएको छ। जान त अपमै गएको छ हैन, तर त्यसमा शक्ति कति छ, स्ट्रेन्थ कति छ भन्ने कुरा आरएसआईले देखाउने गर्छ। र अर्को कुरा प्राइस चाहिँ डाउनमा गएको छ भने डाउन जाँदाखेरि पनि यसको स्ट्रेन्थ कति छ भन्ने कुरा चाहिँ के हुन्छ, आरएसआईले देखाउनु गर्दछ। त्यस कारणले रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेर भनिएको, यसलाई हामी के भन्छौँ, लिडिङ इन्डेक्स भनेर भन्ने गर्छौँ। यो ल्यागिङ हुँदैन, यसले प्राइस सँगसँगै छिट्टो जानकारी दिन्छ। त्यस कारणले यसलाई हामी के भन्छौँ, लिडिङ इन्डेक्स भनेर भन्ने गर्छौँ। त्यस कारणले यो आरएसआई चाहिँ विश्वभरि एकदम नै चर्चित रूपमा परेको हुन्छ। यसलाई ट्रेडरहरूले, इन्भेस्टरहरूले एकदम राम्रोसँग प्रयोग गर्नु भएको छ र यसबाट सफलता पनि पाउनुभएको छ। यसको व्याख्या गरौँ। एक नम्बरमा ओभरसोल्ड एन्ड ओभरबट। यो 70 भन्दा माथि गयो भने प्राइस के हुन्छ, कुनै पनि स्टक धेरै किनिसकियो, त्यो सेयर चाहिँ धेरै किनिसकियो, त्यस कारणले अब ओभरबोट जोनमा गयो भन्ने कुरा बुझिन्छ। र अर्को कुरा 30 को आसपासमा आयो, 30 भन्दा तल आयो भने त्यो स्टक चाहिँ लगभग लगभग धेरै बेचिसकियो, कम्प्लिटली बेचिसकियो, अब यो चाहिँ ओभरसोल्ड भयो भन्ने कुरा बुझिन्छ। र अर्को यो बिचको लाइनमा सम्म छ भने प्राइस चाहिँ ओभरसोल्ड पनि भएको छैन, ओभरबट पनि भएको छैन भने प्राइसमा मिडिल तरिकाको चाहिँ स्टकहरू किनेर राखिएको छ, मिडिल लेभलको हैन भन्ने कुरा बुझिन्छ। दुई नम्बरमा चाहिँ के हो भन्दा ट्रेन्ड एन्ड मोमेन्टम। अब यसको बारेमा के कसरी जानकारी दिन्छ भन्दा आरएसआई चाहिँ 50 भन्दा माथितिर जान थाल्यो भने अब प्राइसमा अप ट्रेन्ड आउन सक्छ भन्ने चाहिँ दिन्छ र आरएसआई 50 भन्दा तल जान थाल्यो भने प्राइस चाहिँ डाउन ट्रेन्डमा जाँदैछ भन्ने कुरा दिन्छ है आरएसआईले। र अर्को कुरा चाहिँ के भन्दा आरएसआई यो 50 भन्दा तल आउन थाल्यो भने यसको घटाइमा स्ट्रेन्थ छ भन्ने दिन्छ भने 50 भन्दा माथि जान थाल्यो भने यसको बढाइमा स्ट्रेन्थ छ भन्ने कुरा दिन्छ है। प्राइस चाहिँ यो 50 भन्दा माथि जाने, 50 भन्दा तल आउने गर्दै यसरी चाहिँ यो लाइनमै बस्यो भने के हुन्छ, प्राइस चाहिँ साइडवेजमा छ भन्ने कुरा बुझिन्छ। जस्तो यो यहाँ 50 भन्दा माथि गयो हैन, तल आयो, 50 भन्दा माथि गयो, तल आयो, यस्तो बेलामा यहाँ प्राइस के छ, साइडवेजमा बसेको छ। यहाँ पनि के छ? साइडवेजमा बसेको देखिन्छ, यहाँ साइडवेजमा छ। अनि यो 50 भन्दा माथि गयो, सिधै माथितिर गयो भने प्राइस चाहिँ अप ट्रेन्डमा भयो र 50 भन्दा तल आयो भने प्राइस चाहिँ के भयो? यो डाउन ट्रेन्डमा आयो। जब आरएसआई 50 भन्दा तल हुन्छ, 50 भन्दा तल हुन्छ, 50मा जाने, फेरि चाहिँ 30मा आउने गर्दाखेरि प्राइसमा चाहिँ घट्ने स्ट्रेन्थ बढी छ भन्ने हुन्छ। फेरि आरएसआई 30 देखि 40 को बिचमा खेल्न थाल्यो भने त्यसको स्ट्रेन्थ अझ बढी हुन्छ, घट्ने स्ट्रेन्थ। र अर्को कुरा फेरि आरएसआई चाहिँ 40बाटै तल 20सम्म आउन थाल्यो, 40-20 गर्न थाल्यो भने त त्यसमा घट्ने दर चाहिँ, घट्ने स्ट्रेन्थ चाहिँ एकदम नै बढी छ भन्ने बुझ्नुपर्छ। त्यस्तै गरेर यसको स्ट्रेन्थ चाहिँ 50 भन्दा माथि जान थाल्यो भने यसको स्ट्रेन्थ बढ्दैछ भन्ने हुन्छ। जब 70 भन्दा माथि जान्छ यसको स्ट्रेन्थ चाहिँ एकदम नै बढ्ने गर्छ आरएसआईको। किन भन्दा ओभरबोट भइसकेको हुन्छ, स्टक धेरै किनिसकिएको हुन्छ। धेरै किनिसकिएको अर्थ के हो भन्दाखेरि प्राइस बढ्नको लागि के हुन्छ, पहिला स्टक त किन्नु पर्यो नि, हैन? स्टक किन्नु पर्यो, स्टक किनेर मात्रै भएन, त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, बेच्नुपर्ने हुन्छ। त्यस कारणले 70 भन्दा माथि आरएसआई बस्न थाल्यो भने, रहन थाल्यो, त्योभन्दा माथि जान थाल्यो भने के हुन्छ भने त्यो अवधि भनेको बेच्नेको लागि प्राइसलाई के गरिएको हुन्छ भन्दा मार्कअप फेजमा लगिन्छ। प्राइस बढाउने बेच्ने गरिन्छ, बढाउँदै बेच्दै गरिन्छ, प्राइसलाई त्यही माथिल्लो लेभलमै बसालेर बेच्ने गरिन्छ। त्यस कारणले 70 भन्दा माथि आरएसआईको स्ट्रङ स्ट्रेन्थ हुन्छ, स्ट्रङ मोमेन्टम हुन्छ है, स्ट्रङ स्ट्रेन्थ र स्ट्रङ मोमेन्टम हुने गर्छ। त्यस्तै गरेर आरएसआई 30 भन्दा तल आयो भने त्यसको पनि के हुन्छ भन्दा स्टक के छ भन्दाखेरि ओभरसोल्ड भइसक्यो, सबैले बेचिसके, बढ्ने सम्भावना एकदम नै हुन्छ। तर के हुन्छ भन्दाखेरि अहिले तत्काल होइन, केही समयपछि। त्यसको लागि त पहिला के हुनु पर्यो, स्टक किन्नु पर्यो नि, स्टक किन्नु पर्यो। स्टक किनिसकेपछि अनि बल्ल के हुन्छ, प्लेयरहरूले प्राइस चाहिँ बढाउँछन्। भनेपछि जब प्राइस चाहिँ 20देखि आरएसआई 20देखि 30सम्म चाहिँ खेल्न थाल्छ भने त्यति बेला के हुन्छ, स्टकको मूल्य चाहिँ एकदम नै तीव्र रूपमा घट्छ। त्यति बेला चाहिँ के हुन्छ, एकदम नै प्राइस चाहिँ ओभरसोल्डमा पुगिसकेको हुन्छ। अनि चाहिँ त्यति बेला चाहिँ एकदम नै हेभी रूपमा किनिरहेका छन् भन्ने बुझ्नुपर्छ। र प्राय आरएसआई 30-50 को बिचमा खेल्यो, आरएसआई 20 भन्दा तल आयो भने त्यति बेला उनीहरूले प्लेयरहरू किनिरहेका छन् भन्ने बुझ्नु पऱ्यो। जब आरएसआई 50को लेभलबाट तल धेरै लामो समयसम्म बस्छ अनि 50को लेभलभन्दा माथि जान्छ भने अब यो स्टकको प्राइस चाहिँ बढ्छ भन्ने कुरा चाहिँ हामीले अनुमान लगाउनु पर्ने हुन्छ है। यो रह्यो ओभरसोल्ड, ओभरबोट, ट्रेन्ड, स्ट्रेन्थ र मोमेन्टमको कुरा भयो। अब आरएसआईमा डाइभर्जेन्स कसरी हेर्ने त है, आरएसआईले चाहिँ सङ्केत दिन्छ पहिल्यै, त्यो डाइभर्जेन्स कसरी हेर्ने हामी यहाँ हेरौँ है त। अब पहिला चाहिँ के गरौँ भन्दा बुलिस डाइभर्जेन्सको कुरा गरौँ। प्राइसले के बनाएको छ यहाँ, लोवर लो बनाएको छ। आरएसआई के छ यहाँ, हायर लोमा छ हैन। यो के हो, बुलिस डाइभर्जेन्स हो। यस्तो भयो भने प्राइस चाहिँ अब बढ्न सक्छ भनेर भन्छ यसले। प्राइस चाहिँ बुलिस डाइभर्जेन्स छ, अब चाहिँ तत्कालै चाहिँ यो प्राइस चाहिँ बढ्न सक्छ भन्छ। त्यसपछि प्राइसमा पनि के आयो, एउटा राम्रो वृद्धि आयो है, राम्रो वृद्धि आयो। यो के हो, रेगुलर यो बुलिस डाइभर्जेन्स हो। यसको मतलब के छ, प्राइसले चाहिँ लोवर लो बनाएको छ त आरएसआईले हायर लो बनाएको छ भने, प्राइस चाहिँ बुलिस हुन सक्छ भन्ने कुरा यसले बुझायो है। अनि अर्को दोस्रोमा चाहिँ के छ, बियरिस डाइभर्जेन्स। प्राइसले चाहिँ हायर हाई बनायो तर आरएसआईले के भयो, हायर हाई बनाउन सकेन। अब यहाँ हेरौँ, प्राइस चाहिँ के छ, माथि गइरहेको छ, आरएसआई के छ, यो चाहिँ हाई माथि जान सकेन। आरएसआईले चाहिँ हायर लो बनायो तर प्राइसले के हुन्छ, हायर हाई बनायो भने प्राइस माथि गए तापनि आरएसआईले यहाँ के भन्यो, अब प्राइस जति बेला पनि घट्न सक्छ है भन्यो। जब यो 70को लेभलबाट तल झऱ्यो त्यसपछि प्राइसमा के भयो, यस्तो चाहिँ गिरावट आयो, प्राइसमा यस्तो गिरावट आयो। यो के भनेको थियो, आरएसआईलाई पहिले नै बियरिस डाइभर्जेन्स बनेको छ। सचेत हुनुको लागि यहाँ आरएसआईले सङ्केत गरिसकेको थियो है त। यो चाहिँ के हो? बियरिस डाइभर्जेन्स हो, यो चाहिँ बुलिस डाइभर्जेन्स हो। ल, बुलिस र बियरिस डाइभर्जेन्सको बारेमा मैले तपाईहरुलाई भनिसकेँ है। लो बनायो, प्राइस माथि नै बसेको छ, आरएसआई चाहिँ तल छ भनेपछि के हुन्छ? यो डाइभर्जेन्समा चाहिँ प्राइस आरएसआई अनुसार चल्छ, हिडन बुलिस डाइभर्जेन्समा प्राइस अनुसार चल्छ है त। डाइभर्जेन्स रेगुलर डाइभर्जेन्समा चाहिँ आरएसआई अनुसार आरएसआईले जे भन्यो त्यतातिर जान्छ। यो रेगुलर थियो नि त, बियरिस डाइभर्जेन्स बनाएको थियो यहाँ हैन। यसलाई हामी प्राइसले हायर हाई बनायो तर आरएसआईले के भयो? हायर लो बनायो भने यसलाई रेगुलर डाइभर्जेन्स बनाएको थियौँ भने यो आरएसआई जतातिर जाँदैछ नि तलतिर छ, माथि हाई बनाउन सकेन भने घट्छ बनाएको थियौँ भने रेगुलरमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि आरएसआई अनुसार चल्छ, हिडन डाइभर्जेन्समा चाहिँ प्राइस जतातिर छ त्यतैतिर जाने गर्छ है त। अब हिडन बुलिस डाइभर्जेन्स हेरौँ, प्राइसले लोवर लो बनायो, के अरे हायर लो बनायो, आरएसआईले लोवर लो बनायो। अब यहाँ हेर्नुहोस्, प्राइस यो लेभलबाट यो लेभलमा के छ? हाईमै बसेको छ, तर आरएसआई के छ? यो लेभलबाट यो लेभलमा के छ भन्दाखेरि आरएसआईले लोवर लो बनाइसक्यो भने यस्तो बेलामा के हुन्छ भन्दाखेरि प्राइस जुनसुकै बेला पनि बढ्न सक्छ भन्ने हुन्छ। यो चाहिँ हिडन बुलिस डाइभर्जेन्स हो, हिडन बुलिस डाइभर्जेन्स हो हैन। प्राइस आरएसआई धेरै तल आइसक्यो तर प्राइस चाहिँ माथि नै छ भनेपछि के हो? यसलाई हिडन बुलिस डाइभर्जेन्स भनिन्छ। प्राइस जति बेला पनि बढ्न सक्छ भन्ने हुन्छ। फलस्वरूप के भयो? प्राइस यो बिन्दुबाट फेरि बढेर माथि गयो हैन। यसलाई के भन्यौँ हामीले? हिडन बुलिस डाइभर्जेन्स भन्यौँ। अर्को अब हिडन बियरिस डाइभर्जेन्स भन्ने हुन्छ। यो हेरौँ, यो बिन्दुबाट यो बिन्दुमा के बनायो? प्राइसले लोवर हाई बनायो, तर आरएसआई के छ? हायर हाईमा छ भने आरएसआई चाहिँ माथि पुगिसक्यो, आरएसआई माथि पुगिसक्यो तर प्राइस चाहिँ के भयो? तल आयो भने यस्तो बेलामा चाहिँ हिडन बियरिस डाइभर्जेन्स भनिन्छ। प्राइस अझै घट्न सक्छ भन्ने देखाउँछ। जब आरएसआई यो यहाँबाट टर्न भयो, टर्न भइसक्यो यसमा एउटा फेरि अर्को गिरावट देखियो है, यस्तो हुन्छ। यो चाहिँ हिडन बियरिस डाइभर्जेन्स र बुलिस डाइभर्जेन्सको कुरा चाहिँ यो हो साथीहरू। यसलाई चाहिँ आधार बनाएर हामीले चाहिँ एउटा आरएसआईलाई बेसमा बनाएर स्ट्राटेजी बनाएर हामी अगाडि बढ्न सक्छौँ है त। यस्तो कुराहरू धेरै ठाउँमा देखिन्छ। एउटा कुरा के बुझ्नुपर्छ भने आरएसआई 70 को लेभलभन्दा माथि बस्यो भने त्यसमा के हुन्छ? एकदम स्ट्रङ मोमेन्टम आउँछ। जस्तो यहाँ हेर्नु त, यो 70 लेभलभन्दा माथि बस्दाखेरि कति बढ्यो यो? के यहाँ पुग्न बित्तिकै बेच्ने हो त? होइन नि। यहाँ पुग्न बित्तिकै बेच्ने हो? होइन नि, होइन। जबसम्म आरएसआईले टर्न गर्दैन, जबसम्म आरएसआईले यस्तो बियरिस डाइभर्जेन्स बनाउँदैन। यहाँ के थियो? आरएसआई माथि थियो, के अरे प्राइस माथि थियो, आरएसआईले यहाँ डाइभर्जेन्स देखाएको थियो हैन। यो देखाइसकेपछि हामी जब आरएसआई 70 भन्दा तल लाग्दैन, 70लाई क्रस गर्दैन, तबसम्म हामी के गर्दैनौँ? निस्कँदैनौँ है त। ल, अहिलेको केसमा के भनिरहेका छन् त साथीहरूले, त्यो कुरा चाहिँ हामी यहाँ छलफल गरौँ है त। अब अहिलेको केसमा हामीले पढे अनुसार आरएसआई के छ? यहाँ हेर्नुहोस्, उनीहरूले थ्योरी त पढे, ठिक छ। आरएसआई यो हाईबाट, प्राइस चाहिँ यो हाईबाट यो हाईमा जाँदा के भयो? हायर लो हायर हाई बनायो। तर अहिले तत्कालीन अवस्थामा प्राइस आरएसआईमा के छ? यहाँ डाइभर्जेन्स देखिएको जस्तो देखिन्छ, तर यसलाई हामी सिधै डाइभर्जेन्स भन्दैनौँ कि जबसम्म यो आरएसआई यहाँबाट फर्किन सुरु गर्दैन, जबसम्म यो आरएसआईको स्ट्रेन्थ बढिरहेको छ, यो त अहिले सिधै माथितिरै जान थालिरह नि, माथितिरै गइरहेछ नि। यो 70 भन्दा माथि र एकदम बिस्तारै आरएसआई गयो भने यो यसको स्ट्रेन्थ चाहिँ एकदम बढेको भन्ने हुन्छ। 81 गयो भने ठुला ठुला स्ट्रङ क्यान्डलहरू बनेर गयो भन्ने हुन्छ हैन। 70 भन्दा माथि र आरएसआई बिस्तारै गयो, तर यो आरएसआईको टप पोइन्ट चाहिँ यसरी मोडिन सुरु गरेको छैन, सिधै माथितिरै गइरहेको छ, सिधै माथितिरै गइरहेको छ भने यस्तो बेला हामी डाइभर्जेन्स भन्दैनौँ। यो चाहिँ अझ यसको बराबरमा पुग्ने बेलासम्म त प्राइस धेरै माथि पुगिसकेको हुन्छ हैन। योभन्दा माथि पुग्दा त प्राइस चाहिँ धेरै माथि पुगिसकेको हुन्छ। त्यस कारणले हामी यसलाई अहिले डाइभर्जेन्स भनेर भन्दैनौँ है त।
बियरिस डाइभर्जेन्स भनेर भन्दैनौँ। किन भन्दैनौँ भन्दाखेरि आरएसआईको यो यसरी मोडिएकै छैन, यो फेज चाहिँ यसरी मोडिएकै छैन है। जब यसरी मोडिन्छ तब मात्रै के हुन्छ, यो डाइभर्जेन्स हुन्छ, अन्यथा चाहिँ डाइभर्जेन्स हुँदैन। अहिले त आरएसआई के छ, यसरी माथितिरै जान थालेको छ भने यसलाई क्रस गर्न सक्छ प्राइस माथि जाँदै गर्दाखेरि, हैन, कन्भर्जेन्स पनि हुनसक्छ भने अहिले आरएसआईमा डाइभर्जेन्स हो कि भनेर चाहिँ हतारो गर्नुपर्ने अवस्था छैन है त। त्यस कारणले आरएसआईमा अहिलेसम्म डाइभर्जेन्स देखिएको छैन। जबसम्म यो मोडिँदैन तबसम्म आरएसआईमा डाइभर्जेन्स हामी भन्न मिल्दैन है। अब तत्काल हेर्दाखेरि उनीहरूलाई के लाग्यो भन्दाखेरि यो लोभन्दा यो लो चाहिँ, यो यसको अहिलेको हाई चाहिँ तल छ, प्राइस चाहिँ माथि छ, त्यस कारणले यो बियरिस डाइभर्जेन्स भन्ने लाग्यो। त्यस्तो हुँदैन है त। जबसम्म आरएसआई यहाँबाट फर्किन सुरु गर्दैन, माथि गएको आरएसआई तलतिर फर्किन सुरु गर्दैन, तबसम्म चाहिँ हामी यसलाई डाइभर्जेन्स भनेर, बियरिस डाइभर्जेन्स भनेर भन्दैनौँ। यो माथितिरै गइरहेको छ भने एकदम स्लो तरिकाले जान्छ। 70 भन्दा माथि त आरएसआई स्लो तरिकाले, छिटो गयो भने के हुन्छ, एकैचोटि 100मा पुगिहाल्छ नि, हैन। तर यदि प्राइस बिस्तारै स्ट्रङ अपट्रेन्डमा जाने हो भने आरएसआई के हुन्छ, बिस्तारै जान्छ। यो हाईभन्दा पनि माथि पुग्छ तर बिस्तारै जान्छ। यो चाहिँ तलतिर मोडिँदैन, बिस्तारै माथितिरै जान्छ, प्राइस पनि माथि माथि बढ्दै जान्छ है। अहिले नै आरएसआई डाइभर्जेन्स छ भनेर भन्नुपर्ने अवस्था नभएकोले गर्दा आरएसआई बिस्तारै स्ट्रङ मोमेन्टमको साथ गइरहेको छ है। आरएसआईमा के छ, यसमा मोमेन्टम चाहिँ एकदम राम्रो छ तर बिस्तारै गइरहेको छ है, बिस्तारै गइरहेको छ। यो अहिले प्राइस चाहिँ मार्कअप फेजमा छ भन्ने कुरा हामीले यसबाट बुझ्ने गर्छौँ है। साथीहरू, आजको आरएसआईको छलफलबाट तपाईँहरूलाई पनि केही ज्ञान मिल्यो होला भन्ने मैले विश्वास गरेको छु। फेरि फेरि यस्तै विषयहरूमा हामी छलफल गर्नेछौँ। अहिलेलाई हस्त, नमस्कार, धन्यवाद।